लगभग 70 लाख अष्ट्रेलियाली नागरिक घातक जङ्गली आगोको उच्च जोखिममा रहेको क्षेत्रमा बसोबास गर्दै आएको गैरसरकारी संस्था क्लाइमेट काउन्सिल र Emergency Leaders for Climate Action ELCA ले मंगलबार प्रकाशित गरेको प्रतिवेदनले जनाएको छ। प्रतिवेदनले प्रमुख सहरहरूको बाहिरी इलाकाहरूमा बसोबास गरिरहेका अस्ट्रेलियालीहरू सन् 2025 जनवरीमा लस एन्जल्स LA जङ्गलमा लागेको आगो जस्तै सहरी आगलागीको जोखिममा रहेको चेतावनी दिएको छ। प्रतिवेदनले Sydney, Melbourne, Perth, Adelaide, Hobart र क्यानबेराका प्रमुख सहरहरूको बाहिरी भागमा सहरी किनारमा LA आगलागी विनाशकारी हुने जनाएको छ। प्रतिवेदनका अनुसार प्रमुख सहरहरूको बाहिरी उपनगरमा बसोबास गर्ने अस्ट्रेलियालीहरूको सङ्ख्या सन् 2001 देखि 65.5 प्रतिशतले बढेर 69 लाखभन्दा बढी पुगेको छ भने उच्च जोखिममा रहेका आगो क्षेत्रमा 90% घरहरू आधुनिक बुस फायर र कमजोर मापदण्डमा निर्माण गरिएका छन्। यसले अघिल्लो अनुसन्धानलाई उद्धृत गर्दै आगलागी उच्च मृत्युको कारण भएको जनाएको छ। ELCA का संस्थापक र न्यू साउथ वेल्स राज्यका पूर्व अग्नि आयुक्त ग्रेग मुलिन्सले विज्ञप्ति मार्फत लगभग हरेक अस्ट्रेलियाली सहरमा लस एन्जल्स जस्ता खतरनाक आगलागीको पूर्व शर्तहरूको खतरा रहेको बताएका छन्। उनले विनाशकारी आगलागीको सम्भावनालाई बढ्दो रूपमा सामना गरिरहेको बताउँदै जलवायु प्रदूषणले अहिलेको आगोको मौसमको अवस्था बिग्रँदै गई आधुनिक आगो निभाउने र रोकथाम क्षमताहरूको सीमाभन्दा बाहिर हुने चेतावनी दिएका छन्। प्रतिवेदनले जलवायु प्रदूषण घटाउनुको साथै सहरी क्षेत्रमा आपतकालीन सेवा व्यवस्थापन क्षमतालाई प्राथमिकताका साथ बढाउन आग्रह गरेको छ।